नमस्कार साथीहरु, आज चाहिँ म तपाईहरुलाई नेपालको चाहिँ फर्स्ट गड चिज फ्याक्ट्री चाहिँ जुन यहाँ थाहा नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ यहाँ यो चितलाङ भन्ने ठाउँमा चाहिँ छ। यहाँको चाहिँ यो गड चिज फ्याक्ट्रीको मेन दाई चाहिँ हुनुहुन्छ उहाँ अशोक कुमार सिंह ठकुरी दाई हुनुहुन्छ। म आज उहाँसँग चाहिँ यो चिज फ्याक्ट्री अनि यो गड फार्म सम्बन्धी चाहिँ केही कुराकानी गर्दैछु। यो चाहिँ यहाँ उहाँको चाहिँ यो अफिस छ। म उहाँ दाईसँग छोटो कुराकानी गर्न गइराखेको छु। हजुर नमस्कार दाई।
नमस्कार।
आज चाहिँ म यहाँ चितलाङमा चाहिँ नेपालको फर्स्ट गड चिज फ्याक्ट्री जुन अशोक कुमार ठाकुर होइन त दाईको नाम, सिंह ठकुरी दाईले चाहिँ यहाँ नेपालमा चाहिँ बाख्राको दुधबाट बन्ने चिज चाहिँ फर्स्ट भन्नाले सुरुमा चाहिँ सुरु नै नेपालभरि काहीँ नभएर तपाईँले चाहिँ सुरुवात गर्नुभयो होइन?
सिंह ठकुरी। हजुर हजुर।
हजुरले यो चाहिँ गर्न थाल्नु भएको कति वर्ष भयो?
यो मैले 59मा फ्रान्स गएँ।
हजुर
59बाट नै सुरुवात गरेँ। विधिवत रूपले काम गरेको चाहिँ 60बाट।
हजुर। ए 2060 सालबाट अहिले कति 22 वर्ष भयो।
22 वर्ष पुरा भएर 23 लाग्न लाग्यो।
ए सुरुमै यही तपाईँले यो चिज फ्याक्ट्रीकै लागि सोच्नु भएको थियो कि बाख्रा पालन अरू उसको लागि सोच्नु भएको थियो सुरुमा चाहिँ?
सुरुमा मैले यो अपर्च्युनिटी पाएको हो।
हजुर
पहिला सरकारी बाख्रा फार्मको डाक्टरहरूलाई यो चिज कसरी बनाइन्छ भनेर फ्रेन्चहरूले लिएर जानुभयो।
हजुर
अनि उहाँ डाक्टर साहेब सरकारी जागिर भएका मान्छे चाहिँ युरोप पुगिसके पछाडि फ्रान्सबाट नेदरल्यान्डतिर भाग्नुभयो।
हजुर।
त्यसैको अवसर मैले पाएको हो।
डाक्टर जुन डाक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ फ्रान्सको हुनुहुन्थ्यो, नेपालको?
होइन, नेपाली
ए भन्नाले फ्रान्स चाहिँ यहाँ जुन यो चिज फ्याक्ट्रीको त्यो भिजन लिएर आउने सर चाहिँ ए उहाँ,
फ्रेन्चहरू, त्यो फ्रेन्च भन्दा पनि यही नै मान्छे हो, उहाँ नै हो।
ए हजुर हजुर। ए उहाँले चाहिँ तपाईँलाई यस्तो चिज उत्पादन गर्न सकिन्छ बाख्राको भनेर उहाँले चाहिँ तपाईँले सुरुवाती गर्नुभयो।
अब मैले भने नि, डाक्टरलाई पहिला लिएर जानुभयो, डाक्टर भाग्नुभयो, त्यसको अवसर मैले पाएँ
हजुर हजुर। भनेपछि उहाँले चाहिँ डक्टरलाई गर्नुभयो पछि अनि त्यो डक्टर चाहिँ अब युरोपतिर पसेपछि उहाँ अर्कैतिर भाग्नुभयो अनि उहाँको ठाउँमा तपाईँले सुरु गर्नुभयो हो?
लिएर। हजुर
ए भनेपछि अनि 22 वर्षसम्म भएछ है तपाईँले यो सुरु गर्नुभएको।
हजुर। त्यसो त मैले फ्रान्समा जाँदाखेरि
ए फ्रान्समै पनि जानुभयो तपाईँ? हजुर हजुर हजुर
फ्रान्समा नै गएको हो, फ्रान्समा नै सिकेको हो। पेरिसमा 59 सालमा मैले 2.5 लाख रुपियाँको जब पाएँ।
हजुर
त्यो जब म गर्दिनँ, म जे उद्देश्यले आएको छु त्यो सिकेर चाहिँ नेपालमा आफ्नै धरतीमा चाहिँ कसैले नगरेको नयाँ नौलो एग्रिकल्चर सेक्टरमा काम गर्छु भनेर सोच बनाएर अहिले।
हजुर। ए तपाईँले त्यो यो जुन फ्रान्समा चाहिँ ट्रेनिङको लागि जानुभएको थियो, ट्रेनिङको लागि जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँले अर्कै अपर्च्युनिटी पाउनुभयो।
हजुर, मैले नेपालैबाट त्यो तयारी गरेर गएको थिएँ।
हजुर
अशोक उपाध्याय भन्ने पेरिसमा हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ राजनीति 36 सालको नखु जेल ब्रेक हुँदै पेरिसमा पुग्नु भएको रहेछ।
ए
अनिखेरि उहाँको भाइ चाहिँ मकवानपुर जिल्लाको एलडिओ थियो,
ए
अशोक उपाध्याय हो, बसन्त कुमार उपाध्याय भन्ने चाहिँ एलडिओ थियो।
ए
म युरोप जानुको लागि त पासपोर्ट बनाउनु पर्यो।
हजुर।
अनिखेरि ती एलडिओले मलाई चिन्थ्यो।
ए
अनिखेरि किन कसरी भन्दाखेरि यसरी भयो भने उहाँले नै उहाँको दाई मार्फत कन्ट्याक्ट बनाएर उहाँको छोरोलाई मैले नेपालमा भेटेको थिएँ, ल आउनुहोस् भनेको थिएँ। म गएँ वरि मलाई भागेर त्यो 2 लाख 2.5 लाख रुपियाँ खाने इच्छा लागेन।
ए त्यो लागेन, जुन काममा जानुभएको थियो त्यही काम गर्नुभयो, नेपाल फर्किनुभयो। आफ्नो देशमा अब यही केही गरौँ, केही विकास गरौँ, केही नयाँ कुराहरू गरौँ भन्ने तपाईँको त्यस्तो उद्देश्य भयो। अनि त्यहाँनिर चाहिँ त्यो गड फ्याक्ट्रीमै जानुभएको थियो कि?
हजुर,
ए उहाँ नि त्यो बाख्राहरूको पुरा गरेर चिज यही पद्धतिबाटै निकाल्ने हो चिज उहाँ नि?
बाख्रा हो। अब त्यहाँ चाहिँ सबै कुरो मेसिनहरूको सुविधा, सबै कुरो हातले गर्न नपर्ने मेसिनले, कतिपय कुरा त मेसिनले नै गर्थ्यो।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ त्यसको अल्टरनेट मैले नेपालमा नभए पनि पास्चुराइज गर्नेदेखि लिएर बनाउने यी चाहिँ सबै आफैले
हजुर। ए मिसिन भयो मिसिन, नत्र हातले पनि गर्न मिल्ने।
नयाँ कन्सेप्ट बनाएँ हातैले पनि। हजुर
अनि यसको बजार चाहिँ कस्तो छ? तपाईँले यो चिजबाट चाहिँ अब जस्तै नेपालमा अलि अरू चिजको तुलनामा त अलि महँगै छ नि होइन?
हजुर।
प्रति केजीको हिसाबमा त यो झन् धेरै फरक पर्ला हाम्रो अर्को कमन चिजहरूको तुलनामा त होइन?
अब जस्तो यो मैले अहिले दुई थरी चिज बनाउँछु, एउटा सफ्ट एउटा हार्ड।
हजुर
हार्ड चिजको चाहिँ मूल्य 4000 रुपियाँ केजी, सफ्ट चिजको चाहिँ 3000 मूल्य केजीमा बिक्री गर्छु।
हजुर हजुर
अब त्यसले गर्दाखेरि यो चिज बनाउने काम भनेको, बाख्रा पाल्ने काम भनेको मिट प्लस मिल्क भयो।
हजुर
अब त्यसको रौँहरू पनि काम लाग्ने भए हामीले प्रयोगमा ल्याउने हो भनेदेखि, राज्यको ध्यान पुग्ने हो भनेदेखि रौँदेखि लिएर त्यसको हाड खुर पनि काम लाग्छ।
हजुर। ए हजुर हजुर।
जस्तो यो के भन्छ, हातमा लगाउने कतिपय यो टाँकहरू बनाउने होइन, विभिन्न बनाउँछ नि हड्डीबाट बनाउने।
अँ हजुर हजुर। हड्डीबाट अनि त्यो खुरहरू सिङहरूबाट होइन? ह्यान्डिक्राफ्टको सामानहरू पनि बनाउने भयो।
त्यस कारणले त्यो ह्यान्डिक्राफ्टको सामान बनाउने हो भनेदेखि, राम्रोसँग उ गर्ने हो भनेदेखि नेपालको उत्पादित वस्तु युरोपमा बिक्री गर्न सकिन्छ।
हजुर। यो खास यो चिजको चाहिँ यहाँ नेपालमा चाहिँ बजार चाहिँ कस्तो छ, मागहरू कस्तो छ?
अब विगतको दिनमा त थिएन,
हजुर।
अहिले हालसाल आएर 15-20 वर्ष, 15 वर्ष जति भयो मैले उत्पादन गरेको चिज नेपाललाई पुगेको छैन।
ए
त्यस कारणले मैले आफैले मात्र गर्नुभन्दा पनि पोखराको एकजना मिना गुरुङ भन्ने हेम्जामा बस्नुहुन्छ, उहाँलाई मैले चिज बनाउने काम सिकाइदिएको छु।
हजुर।
अस्ति मैले युट्युबमा पनि हेरेको थिएँ, उहाँको इन्टरभ्यूहरू यताउति उ गरेको हेरेको थिएँ।
ए हजुर हजुर।
मलाई अशोक सिंह ठकुरी चितलाङको दाइले सिकाउनु भएको भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारणले मैले जानेको कुरा हरेक नेपालीले सिक्दै हुन्थ्यो भन्ने चाहना हो।
ए
म यो चिज मात्र होइन, म वाइन बनाउँछु, ब्रान्डी बनाउँछु, बियर बनाउँछु होइन।
ए हजुर
अनिखेरि यो नेपालमा यो चितलाङमा उत्पादित तरकारीलाई सुकाएर गुन्द्रुकी सिन्की होइन, मस्यौरा, जाम, यी सबै म आफै उत्पादन गर्छु।
हजुर। हजुर। उत्पादन गर्नुहुन्छ त्यो नि उतै फ्रान्सबाटै सिक्नु भयो कि अरू अरू उत्पादनहरू चाहिँ?
होइन, मैले चाहिँ यहीँ आइसके पछाडि यो वाइन र बियर ब्रान्डी बनाउनु चाहिँ मैले बेल्जियममा सिकेको हो।
हजुर।
बेल्जियम 12-13 वर्ष अगाडि म बेल्जियममा 3 महिना जति बसेको थिएँ।
ए
त्यहाँ पनि चिज नै बनाउने सिलसिलामा गएँ र फार्महरू, एग्रिकल्चर सेक्टरहरू घुम्ने क्रममा चाहिँ त्यो त्यो ठाउँमा पुगेर त्यसरी मैले सिकेँ।
हजुर। ए त्यहाँबाट पनि तपाईँले एक्स्ट्रा सिक्नुभयो अरू भनेपछि।
हजुर, हो। यो काम मैले जुन जानेको छु हरेक नेपालीले सिक्ने चाहना छ भनेदेखि म सिकाइदिन्छु।
हजुर।
र अहिले नेपाल देश अथवा नेपाल सरकार, म सरकार छ कि छैन म अनुभूति गर्दिनँ।
अँ
किन अनुभूति गर्दिनँ भन्दाखेरि हामी जस्तो एउटा निम्न किसान परिवार मान्छे युरोपमा 2.5 लाख रुपियाँको जब पाउँदाखेरि पनि जब छोडेर नेपाल देश आफ्नो मातृभूमि भनेर फर्केर आउने, अहिलेका मन्त्री सभासद भन्ने कतिपय मान्छेहरू चाहिँ विदेशमा पलायन हुने, अनिखेरि मान्छे बिक्री वितरणको खबर सुन्ने, अनिखेरि त्यस्ता खबरले यो देशमा सरकारको अनुभूति म गर्न सक्दिनँ।
हजुर हजुर हजुर। ओ अँ जे होस्, केही गर्न खोज्नेलाई चाहिँ सरकारले केही सहयोग यताउता केही गर्नु छोड्यो अहिले होइन?
होइन, छोड्यो भन्दा पनि मान्छे बेच्ने सरकार भयो।
अँ।
यो त हजुरले पनि देखिरहनु भयो होला।
हजुर। होइन, रोजगारको लागि अब पढ्यो, नेपालमा धेरै पढ्यो, अनि अब जस्तै मास्टर लेभल सिध्यायो, अनि के काम गर्ने त? हेर्नु त, काम अब पढेकोले फेरि नेपालमा चाहिँ यस्तो उ छ, अलि पढिसकेपछि यस्तो एग्रिकल्चर सम्बन्धी किसानको काम गर्न चाहिँ अलि लाज हुने होइन, अनि यो त्यत्रो पढेको मान्छेले नि यही हलो जोतिरहेको छ भन्ने अलि अपहेलित शब्दहरू बोल्ने होइन, त्यस्तो पनि छ।
अब त्यो चेतनाको अभाव हो।
हजुर।
जस्तो मैले इटालीमा वान नाइट स्टे गरेको थिएँ, एकजना मान्छेलाई मैले भेटेँ र नेपाली मान्छे रहेछन्।
हजुर।
उहाँ चाहिँ झाडु लगाउँदै हुनुहुँदो रहेछ, टोयलेट सफा गर्नु हुँदो रहेछ।
हजुर। हजुर।
अनि कुराकानी भयो, तलब कति भनेको 15-20 हजार रुपियाँ हुन्छ भने। मैले अहिले मेरो काम गर्ने मान्छेलाई खाना लाउन दिएर 20,000 रुपियाँ तलब दिएको छु, बाख्रा हेर्ने मान्छेलाई।
हजुर। हजुर। हो।
म यही ठाउँमा बसेर आफूले खाएको भाँडा आफै माझ्छु, म श्रीमतीलाई भाँडा मजाउँदिनँ।
हजुर। हजुर। हजुर।
काम गर्ने मान्छे छ, काम गर्ने मान्छेलाई पनि गेस्टहरूको भाँडा माझ्लान्, म आफूले खाएको आफै माझ्छु।
हजुर। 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 भनेपछि तपाईँले चाहिँ अब यत्रो अब फार्महरू पनि गर्नु भएको छ, अनि सरकारले चाहिँ कृषिमा धेरै लगानी गरेछ भनेर बजेटहरू आउँछ, कृषिमा यस्तो यस्तो भन्छ, अनि तपाईँले चाहिँ यो अब पहिलादेखि नै गरिरहनु भएको पनि हो, तपाईँको अहिले पनि छँदै नै छ होइन, तर अहिले सरकारले चाहिँ तपाईँलाई केही अनुदानहरू यस्तो दिन्छ कि दिँदैन तपाईँहरूलाई?
अनुदान दिएको छैन भन्दिनँ, मैले 4-5वटा फ्रिज चाहिँ लिएको छु।
हजुर।
पशु विभाग यही सरकारी बाख्रा फार्म चितलाङमा छ, उनीहरूको सिफारिसमा त्यसरी लिने गरेको छु।
हजुर। ए।
नगद पैसा चाहिँ मैले देखेको छैन कस्तो पैसा हुन्छ।
जस्तै अब कतिवटा 50वटा भन्दा बढी बाख्रा पाल्नेले यति हजार अथवा यति लाख चाहिँ अनुदान अझ बढाउनु, खोर आधुनिक खोर बनाउनलाई भनेर त्यसरी नै ठाउँ ठाउँमा अनुदानहरू त्यस्तो दिइराखेको छ सरकारले दिन चाहिँ होइन।
हजुर,
तपाईँहरूले चाहिँ त्यस्तो अनुदानहरू केही पाउनु भएको छैन?
त्यो मलाई थाहा छैन।
ए, होइन, मैले चाहिँ यसो अलि त्यस्तै अनुदानको यसो बुझ्दै जाँदाखेरि म नि एउटा कृषक नै हो, मेरो नि फार्म त छँदैछ होइन, मैले पनि आजसम्म चाहिँ मैले सरकारी अनुदान चाहिँ केही एक पैसा पनि लिएको छैन कि।
हजुर, म फटा बोल्दिनँ, मैले फ्रिजहरू, चाप कटर मेसिनहरू चाहिँ लिएको छु होइन।
अँ। अँ। हजुर। ए। हजुर। हजुर।
अब कतिपय मान्छेले 3-3 करोड रुपियाँ लिने साथीहरू पनि
अँ हो।
हाम्रै केन्द्रीय यो बाख्रा पालन महासङ्घ भन्ने छ, अहिले म त्यहाँबाट पनि हट्दिएँ, मलाई मन लागेन।
हजुर। ए।
ती सबै राजनीति सेक्टरको एउटा मागी खाने भाँडो
हजुर। अँ। हो, झन् हामीलाई अँ।
मलाई लाग्यो। अनिखेरि हामी जतिको इमान्दार मान्छेलाई चाहिँ मलाई त्यो पचेन।
हजुर। हो।
हामी जस्तो मान्छेलाई खोजी खोजी आउनुपर्छ होइन।
हो। हो।
राज्यले कसले कहाँ काम गरेको छ, के छ, मिडियाबाट दुनियाँ ऊ बिबिसीदेखि लिएर विभिन्नले मेरो बारेमा चाहिँ चर्चा परिचर्चा गरेको छ भनेदेखि अब म खोज्ने कि राज्यले खोजेर आउने हो?
हजुर। हजुर। अँ।
हामीले राज्यले नगरेको काम हामीले गऱ्यौँ।
हजुर।
एकजना व्यक्तिले यो चितलाङलाई टुरिज्म एरिया, यो इन्द्र सरोवर गाउँपालिका, यही थाहा नगरपालिका बज्रबाराही, यो चितलाङको एरियामा कसैले टुरिज्म विकास गरेको थिएन।
हजुर। हजुर। अँ। हजुर।
मैबाट यो जब बाख्राको चिज उत्पादन गरेँ, त्यसबाट एउटा कोठामा मान्छे हेर्न आउने, बस्ने, अर्को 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 हुँदै हुँदै विदेशी मात्र आउँथ्यो पहिला।
हजुर। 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 अँ।
विदेशी आउँदै आउँदै गर्दा 2011मा चाहिँ राज्यले टुरिज्म वर्ष घोषणा गरेर टुरिज्म वर्ष मनाइयो।
हजुर।
त्यस पछाडि झनै व्यापक बन्दै आयो।
अँ।
तर यसरी पनि एकजना व्यक्तिको कारणले पनि टुरिज्म विकास, एउटा व्यवसायको कारणले पनि टुरिज्म व्यवसाय हुन्छ भन्ने कुरो प्रुफ मबाट भएको छ।
अँ। हजुर। हो। हो। जे होस्, अब यहाँ चितलाङ भन्ने बित्तिकै चाहिँ अब धेरै मान्छेको सोचाइमा चाहिँ अब त्यहाँ चाहिँ गड चिज फ्याक्ट्री छ, के छ भन्ने उनीहरूको मनमा परिहाल्छ क्या।
हजुर,
अहिले चाहिँ अहिले तपाईँबाट चाहिँ धेरै मान्छे चाहिँ यसको यो गड फार्मिङको नामबाट चाहिँ धेरैले यो चितलाङलाई चाहिँ चिन्छन् क्या। पहिला चितलाङ भन्ने चाहिँ अब पहिलादेखि यहाँ दरबारहरू पनि छ, पुरानो चन्द्र शमशेरको राणाकालीन दरबारहरू पनि छ।
राणाकालीन चन्द्र शमशेर
अनि फेरि यो गाडी बोकेर लाने यो यही हजुर, ए यहाँको गाडी, यहाँबाट लगेको गाडी, बोकेर लगेको गाडी।
बाटो पनि यही नै हो। अहिले छाउनी ब्यारेकमा छ, बेलायती सरकारले लगेको गाडी।
अब यो चाहिँ एकदम पुरानो ठाउँ हो, तर यसरी अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ ओझेलमा पर्दै गएको छ है। हुन त यो कलङ्की चोकबाट त्यस्तै 15-20 किलोमिटर होला,
होइन, 17 किलोमिटर छ कलङ्कीबाट, 17 किलोमिटर।
17 किलोमिटर,
थानकोट यो गोदाम भन्नेबाट चाहिँ ठ्याक्कै म कहाँ 12 किलोमिटर छ।
12 किलो, धेरै टाढा पनि होइन क्या यो त, जम्मा 1 घन्टाको यात्रा भनौँ न काठमाडौँबाट।
होइन
यति नजिकको ठाउँमा पनि यस्तो छ भनेपछि तपाईँले त्यो सरकारी सेवा सुविधाहरू पनि त्यति अहिलेसम्म पाउनु भएको रहेछ। मैले चाहिँ अब यसो बुझ्दा चाहिँ त्यस्तो सेवा सुविधा लिने, त्यो अनुदानहरू लिने भनेको चाहिँ अलि पहुँचवाला, अलिकति नेतागिरी गर्ने, अनि त्यस्ता त्यस्ता मान्छेहरूकोलाई मिलाइदिने, अथवा त्यही जो अलिक टाठो बाठो हुन्छ नि त,
हजुर,
अब कोही किराना पसल चलाउनेले अनुदान पाइरहेछ, अनि कोही अरू नै व्यवसाय गर्ने मान्छेले बाख्रा पालनको अनुदान खाइरहेछ।
त्यसो त नाम नभनौँ,
हजुर
सभासदले नै खाइरहेका छन्, पाउनु भएको छ है होइन।
हजुर, हो, त्यो हामीले सुनिराखेकै छौँ। हो हो,
अब त्यो शिवपुरी मुनि सभासद अब प्रष्टै भन्नुपर्दाखेरि गगन थापा होइन, उहाँको म शिवपुरीमा फिल्म खेल्न जाँदाखेरि, इजरायलीहरूसँग जाँदाखेरि शिवपुरीको रिसोर्ट मुनि ठ्याक्कै उहाँको फार्म रहेछ।
हजुर, उहाँको अहिले उपनामै बन्यो। हजुर हजुर हजुर
ती केटाहरूलाई भने मैले त्यो के हो भने बाख्रा फार्म। एहे त्यहाँ जाउँ न, कति लाग्छ भनेको 20-25 मिनट लाग्छ मोटर बाइकमा भन्यो। म 400-500 रुपियाँ दिन्छु बाबु, त्यो फार्ममा जाउँ न, म बाख्रा पाल्ने मान्छे भने।
हजुर हजुर,
पछि त उहाँहरूले के भन्नुभयो भन्दाखेरि बाख्रा 2-4वटा राख्नु भएको छ, यो प्याडको अनुदान हो, अब त्यो बाख्रा पाल्ने बाहना मात्र हो, केही छैन त्यहाँ भनेर भन्नुभयो।
हजुर हजुर, हो,
ए अब गगन थापालाई पनि म दोष दिन्न।
हजुर हजुर,
किन दोष दिन्न भन्दाखेरि तँलाई म यति पारिदिन्छु लि भनेर त्यो जुन कृषि संयन्त्र छ उनीहरूले नदिकन त गगन थापाले चोरेर ल्याएको त होइन नि, होइन नि, होइन
हजुर, होइन होइन, हजुर हो। कि त्यो सरकारले नै अनुसन्धान गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो।
गर्नु पर्थ्यो।
अब बाख्रा,
अब दिने बेला चाहिँ सभासद होइन, मन्त्री लेभलको अहिले अब त्यो ओहदामा हुनुहुन्छ दिने, अनिखेरि त्यो किन आँखा फुटेको थियो भने नि राज्यको।
हजुर, हजुर, हो त,
अनिखेरि गगन थापालाई यो भ्रष्टाचार गर्यो, अनियमित गर्यो भनेर चाहिँ म चाहिँ भन्दिनँ, दिने मान्छेको चाहिँ गल्ती हो।
हजुर हजुर, हो। होइन, यस्तो पनि छ क्या नेपालमा चाहिँ के छ भने अब जस्तै अनुदान दियो, अब त्यो अनुदानको नि क्राइटेरियाहरू बनाउनुपर्छ, यति दिनभित्र यस्तो हुनुपर्छ, यति दिनभित्र यस्तो हुनुपर्छ, कहाँ लगानी गरेछ, कहाँबाट के किनेर ल्यायो, त्यो सबै देखाउनु पर्ने हुन्छ नि त। बेला बेलामा निगरानीमा जानुपर्ने हुन्छ नि त त्यो सरकारले अथवा सम्बन्धित निकायले, होइन? त्यो छैन क्या, दिएपछि सिद्धियो। अब उसले त्यो पैसा जाँड खाएर सिद्ध्याओस् कि बाख्रा किन्ने भनेर ल्याएको पैसा अरू नै किनेर सिद्ध्याओस् कि टिभी किनोस् कि मोबाइल किनोस् कि, होइन, त्यस्तो गरेर केही वास्ता गर्दैन क्या। त्यो सम्बन्धित कुन पर्पोजको लागि ल्याएको त्यही पर्पोजको लागि युज गरेको छ कि छैन भनेर चाहिँ सम्बन्धित निकायले चाहिँ छानबिन गर्दैन कि। त्यो भएर पनि मान्छेले चाहिँ अन्यन्त्र त्यस्तो दुरुपयोग गर्नु गयो कि पैसा चाहिँ। ए भनेपछि अब तपाईँसँग यति कुरा गरियो, अब तपाईँको यसो चिज फ्याक्ट्री पनि अनि बाख्रा फार्म पनि एकचोटि हेरौँ नि त सर है त।
हुन्छ, हस् हस्।
हजुर,
चिज काट्या कि के अरे बाउ?
यहाँ चाहिँ गड चिज फ्याक्ट्री चाहिँ यही हुँदो रहेछ।
काट्या भए आइज नि त बाहिर, म नै आउँछु त्यहाँ।
यो चाहिँ होमस्टे। यहाँ चाहिँ के ड्रेस चेन्ज गर्नुपर्छ?
ड्रेस चेन्ज गर्नुपर्छ। अब त्यो जुत्ता मात्र खोलेर अर्को लगाउनुहोस्।
ए हस् हस्। यहाँ चाहिँ यो चाहिँ के इन्स्ट्रक्सनहरू छ कि बाख्राको चिज फ्याक्ट्री अवलोकन गर्दा यो शिक्षा 5% स्वास्थ्यमा धार्मिक आयोजनको लागि अनाथ 10% खर्च गरिनेछ। यहाँ यस्तो इन्स्ट्रक्सनहरू पनि राखिएको छ। यहाँ चाहिँ यो दुधलाई यसरी तताइरहनु भएको छैन?
दुधलाई तताएर
हजुर।
जमाएर काटिसक्यो।
ए जमाएर यो त पुरा दही जस्तो बनिरहेको छ अहिले।
अब यो बिओती जस्तो बन्छ।
ए अँ
बिओती जस्तो बनिसके पछाडि भाँडामा राखेर प्रेस गर्ने हो।
हजुर। ए
यो चाहिँ अहिले हार्ड चिज बनाइरहेछ।
ए हार्ड चिजको लागि चाहिँ यो सफ्ट चिजको लागि र हार्ड चिजको लागि छुट्टा छुट्टै तरिकाले पकाउनु पर्ने।
हजुर, छुट्टै छुट्टै। हजुर,
ए अनुमानित कति लिटरको दुधको यो बनाउनु लाग्नु भयो अहिले?
यो 25 लिटर।
ए 25 लिटरको चाहिँ यो बनाउँदै हुनुहुन्छ अहिले होइन?
हजुर,
भनेपछि अनि यहाँबाट तताइसकेपछि चाहिँ अनि सुरुमा हामीले यही तताउने हो दुधलाई?
दुधलाई फिल्टर गर्ने, पास्चुराइज गर्ने, दुधलाई 75-80 डिग्रीको सेल्सियसमा पास्चुराइज गरिसके पछाडि फेरि कुल डाउन गर्नुपर्ने हुन्छ।
ए अँ ए
हार्ड चिज बनाउनको लागि चाहिँ 35 to 40 degree Celsius र सफ्ट चिज बनाउनको लागि चाहिँ 24 to 26 डिग्रीमा चाहिँ हजुर टेम्परेचरमा चाहिँ मेन्टेन्स गरेर कल्चर रिवेट भन्ने वस्तु राखिन्छ र 1 घन्टा छोडिदिए पछाडि त्यो जम्छ र अहिले त्यो जमेकोलाई काटेर फेरि पकाइरहेको।
ए टेम्परेचर। ए हजुर हजुर हजुर।
अब यो चिज बनाउनलाई चाहिँ तयारी चिज हुनको लागि चाहिँ 1-1.5 घन्टा अझ लाग्छ।
ए ए ए अझ यो पकाउनै मात्र त्यति लाग्छ भनेपछि तपाईँको त यो काम पनि त गाह्रै छ नि है
सब हजुर पकाउन मात्र। हजुर, काम त्यही 4 घन्टा 5 घन्टा लाग्छ।
चिज तयार हुनलाई।
हजुर, अब खान योग्य हुनको लागि चाहिँ 2 महिना लाग्छ।
ए
यो
ए अहिले हामीले यो तुरुन्तै बनाएर अब बेलुकातिर खान मिल्दैन।
मिल्दैन, खाए त हुन्छ तर त्यसको चिजको स्वाद आउँदैन।
ए हुन्छ, त्यो स्वाद आउँदैन। हजुर हजुर। यता रहेछ। यहाँ चाहिँ यो चाहिँ चिसो बनाउने हो।
हजुर, यसमा चाहिँ त्यो दुधको ट्याङ्की ल्याएर यहाँ डुबाउने आइसहरू हुन्छ।
हजुर हजुर।
यहाँ
ए अँ आइस यत्रो जमिरहेछ है।
आइसहरू राख्यो, दुधलाई चिसो गर्न सकिन्छ।
हजुर। यहाँबाट चाहिँ यहाँ
त्यही नै हो। अब त्यो जुन अहिले भाँडाको हो बनाइराखेको चिजहरू छ नि, यही साइडमा आउँछ।
ए हजुर हजुर। ए अँ त्यो दुधलाई ल्याएर यो भाँडोहरूमा खन्याउने हो।
हजुर, यसमा यसरी यसरी कपडा राखेर त्यो चिज पिसहरूलाई यहाँ राखिन्छ र यसरी प्रेस दिएर मेसिनले नै प्रेस दिन्थ्यो, तर म चाहिँ बाल्टिनमा पानी राख्छु र एउटा प्लेट राखिदिएँ, अनिखेरि त्यो माथि थिचिदिने
हजुर हजुर। ए मिसिनबाट? हजुर हजुर। ए त्यो त्यसले थिच्ने। ए खास त मिसिनबाट गर्ने हो, त्यो मिसिन नभएर चाहिँ यसरी गर्नुभयो।
मेसिनबाट। हजुर हजुर, यिनीहरू नै हो चिज।
ए हजुर। अँ यो कहिलेको चिज, यो कहिले बनाउनु भयो हिजो?
होइन, यो 2-3 दिन अगाडिको, 4-5 दिन अगाडिको चिज हो।
ए
यसरी यो अहिले सेतो देखिरहनु भएको छ नि,
हजुर हजुर।
यसलाई
अँ अलिकति अँ त्यो सार्प हुँदै गएको छ होइन?
पहेँलो देख्नु भएको छ नि, होइन? पहेँलो, पहेँलो यसरी कलर चेन्ज हुन्छ र यो पहेँलो बन्छ,
अँ हजुर हजुर। अब त्यो त्यहाँबाट चाहिँ त्यो पानी यहाँको पानी जति झर्छ अनि त्यो जुन छोक्रा चिजको लागि रेडी हुने त्यो छोक्रा चाहिँ अनि पछि यसरी राखिन्छ।
झर्छ, यसरी तयार हुन्छ।
यो चाहिँ अन्दाजी कति दिन राख्नुपर्ने हो?
र यो 2 महिना
2 महिना यसरी नै राख्नुपर्छ यसलाई?
होइन फ्रिजमा,
ए 2 महिनासम्म फ्रिजमा हालेर राख्नु। कति टेम्परेचरमा?
त्यही 10-12 डिग्रीको टेम्परेचरमा राख्नुपर्ने, फ्रिजमा त 7 डिग्रीभन्दा कम हुँदैन। त्यही नै हो सरकारले नबुझेको हो भन्नुको कारण, होइन?
अँ हजुर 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 हजुर
अब कोल्ड रुम चाहिन्छ। कोल्ड रुममा चाहिँ युरोपतिर त यो भन्दा ठुलो कोठामा तखतै तखता हुन्छ, 12-14 डिग्रीको सेल्सियसमा चाहिँ राखी छोड्नु
हजुर हजुर हो। फ्रिजमा चाहिँ हामीले यति टेम्परेचर भनेर फिक्स गर्नु मिलेन, कोल्ड रुममा चाहिँ यति टेम्परेचर भनेपछि त्यति नै हुन्छ।
मिलेन,
ए हजुर।
त्यसकारण चाहिँ यसरी बनाइन्छ। र अब यो चिज बनाउन सिक्ने कोही नेपालीहरू इच्छुक छन् भनेदेखि म अशोक सिंह ठकुरीको तर्फबाट चिज, वाइन, ब्रान्डी,
ए हजुर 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 हजुर
जाम हैन यी बनाउन म सिकाउँछु।
हजुर। यो सिकाउन चाहिँ तपाईँको कति शुल्क लाग्छ होला नि होइन?
शुल्क यदि वास्तवमा कामै गर्ने मान्छे निश्चित रूपमा चाहिँ राज्यले सपोर्ट नै गर्छ भनेदेखि म निःशुल्क सिकाइदिन्छु।
जे होस् यहाँ सिक्न चाहने मान्छेहरूले चाहिँ तपाईँले यो चिज अनि यो वाइन अनि जाम यस्तो कुराहरू ब्रान्डी
ब्रान्डी। अब सुन्नुहोस्, नेपालमा सबै वाइनहरू ब्रान्डीहरू विदेशबाट भित्राउँछ, त नेपालको उत्पादन बाहिर पठाएन भनेदेखि राष्ट्रिय अर्थतन्त्र कसरी बलियो हुन्छ भने हो, त्यो अनुभूति किन राज्यले गर्दैन?
विदेशबाट आउने हो। हजुर हो हो। अनि यो कति टाइम सिक्नलाई चाहिँ कति टाइम लाग्छ यो चिज बनाउन चाहिँ?
अब म युरोपमा आँखा नभएको अन्धो, बोल्न नसक्ने लाटो, कान नसुन्ने बहिरोको अवस्थामा म सिकेर आएँ भनेदेखि त्यो भनेको बुझ्नुहुन्छ?
हजुर हजुर
भित्तामा लेखेको छ सबै फ्रेन्च, बोल्छ फ्रेन्च, कसरी कानले सुन्ने, कसरी मुखले बोल्ने, कसरी आँखाले देख्ने।
हजुर हजुर हो, अन्यलमै सिकेर तपाईँले
तर पनि म गर्छु भनेर अठोट गर्ने हो भनेदेखि इम्पोसिबल भन्ने कुरो केही पनि छैन।
छैन हो।
ल
हजुर। यतिकैमा चिज तयारी भयो नि त।
हजुर,
चिजको लागि चाहिँ यसरी बनाइँदो रहेछ उहाँको।
अब हामी माथि फर्मतिर जाउँ।
ए हुन्छ, यतानिर चाहिँ यो फ्रिजहरू भयो होइन, यसमा चाहिँ चिजहरू राखिरहनु भयो होला हो।
हजुर हजुर हजुर,
ए यहाँनिर नि चिजहरू यसरी राखिरहनु भएको रहेछ उहाँले। यो चाहिँ यो तयारी भइसकेको चिज होइन,
तयारी भइसक्यो, फ्रिजमा राख्न बाँकी।
बाँकी चिजहरू यसरी यतातिर नि राख्दै हुनुहुन्छ। चिजको लागि पनि धेरै दुःख परिश्रम मेहनत सबै कुरा धेरै टाइम नै लाग्ने रहेछ कि।
चन्द्र शमशेरको दरबार यही त हो नि।
यहाँबाट चाहिँ दाइको बाख्राको फार्म चाहिँ यताबाट जाने हो, यतातिर जानुपर्ने रहेछ।
हजुर,
अहिले चाहिँ कतिवटा जति बाख्रा छ तपाईँको त्यहाँ फार्ममा चाहिँ अहिले?
त्यही 70-80 वटा होला।
ए 70-80वटा छ। भनेपछि त्यसमा नि हेर्ने मान्छे, काम गर्ने मान्छे त्यसलाई 2-3 जना चाहिन्छ।
हजुर,
घाँस चरन अनि यो बाँधेर के गर्नुहुन्छ खास?
चराउनु हो, चराउनु हो।
ए चरन हो। ए तर चरनमा चाहिँ अलिकति हामी व्यवसायीले चाहिँ अलिकति चरनमा लाँदा चाहिँ अलिक घाटा लाग्ने जस्तो सुनेको थिएँ मैले। खास बाँध्दा राम्रो कि चराउँदा राम्रो?
यस्तो एक्सर्साइज हुने किसिमले त चराउनु नै राम्रो हो।
हजुर हजुर
अब स्वादिष्ट, अनिखेरि जङ्गलमा जाँदाखेरि त्यो झार जडीबुटी विभिन्न खाएका हुन्छन्, त्यसले गर्दाखेरि मासुको म पनि पौष्टिकता फरक पाइन्छ।
हजुर हजुर।
बदुवा गरेर पाल्दाखेरि मासुको ग्रोथ चाहिँ हुन्छ, तर त्यसमा जुन यहाँ तराईको खसी बोका खानु र पहाडको खसी बोकाको मासु खानुमा कति अन्तर हुन्छ होइन?
त्यति स्वाद त्यति धेरै फरक पर्छ नि त।
हो, त्यस्तै हो
चितलाङ भ्याली भ्यू होमस्टे धेरै जसो चाहिँ यहाँ अहिले चाहिँ धेरै होमस्टे नै छ है।
होमस्टे।
खास त ठाउँ पनि एकदम रमाइलो छ। अलिकति यहाँ चाहिँ सरकारले अलि नयाँ नयाँ हो।
अरूभन्दा पनि सुरक्षित ठाउँ छ कि खोला नाला भिर पहिरो यो जस्तो भूकम्पबाट पनि सामान्य मात्र क्षति गयो, त्यस्तो मान्छे मर्ने, घरै पुरै भत्किने त्यस्तो स्थिति चाहिँ रहेन।
हजुर हो हजुर हजुर। यो त हाइटमा भयो, अलिकति आउनलाई चाहिँ बाटो अलिकति।
यो जमिन पनि कङ्क्रिट खालको हुनुपर्ने रहेछ कि।
हजुर हजुर।
पहिरोको चाहिँ टेन्सनै छैन। यहाँ अलिकति आउने बेला पनि त्यहाँ अलिकति उस बाटोमा चाहिँ अलिकति त्यो भिड, अहिले त्यो बाटो राम्रो नबनेर मात्रै हो, नत्र भने चाहिँ त्यो बाटो पनि क्लियर भएपछि त आधा घन्टा चान्चुनमा आइपुग्छ होला यहाँ त्यो थानकोटबाट है।
आधा घन्टामा किन आइपुग्नु, कलङ्कीबाट 1 घन्टामा त बस नै आइपुग्छ नि, पेसेन्जर बोकेको बस।
हजुर, यहाँनिर यस्तो यहाँ काउलीको खेती भइरहेको रहेछ।
यो सब काउली, बन्दा, खुर्सानी, त्यो टनेलभित्र गोलभेडा हाम्रो होइन।
हजुर, यो नि हाम्रै हो यो? ए, अरूहरूले लगाउनु भएको छ।
हजुर
यस्तो छ चितलाङ चाहिँ एकदम, यो चाहिँ धेरै विकास भइसक्नु पर्ने ठाउँ हो। यो पहिला चाहिँ राजाहरू आएर यही दरबारहरू यतै होइन यही?
हो, यही यो उयो चुली भत्केको।
यो चुली भत्केको चाहिँ यो चन्द्र शमशेरको है, चन्द्र शमशेरको दरबार चाहिँ यो थियो पहिला।
हजुर
अहिले यो सरकारी भवनमै छ होइन त सीमित?
स्कुल, हजुर स्कुलमा परिणत भयो।
ए, स्कुलले लिएको हो? ए, भनेपछि यहाँ स्कुलमा परिणत भएर छ दरबार चाहिँ। जे होस् त्यतिखेर त्यति राणाकालीन समयमै धेरै यस्तो भवनहरू विकासहरू बढी भएको थियो के थियो होला है?
होइन, अहिले कुनै पनि मन्त्रालय काठमाडौँमा हेर्नुहोस्, राणाहरूले नै बनाएका दरबारहरूमा नै मन्त्रालय बनेका हुन्।
हजुर, हो हो। अब जस्तै सिंहदरबारै हेर्नुहोस्, हनुमान ढोका त्यत्रो बन्या, कहिले बन्या हो त्यो? अब त्यसको चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यो चाहिँ चन्द्र शमशेर चाहिँ यसरी हिँड्ने, यो उता तराईतिरबाट आउँदा जाँदा चाहिँ यही बाटोबाट
यही बाटो काठमाडौँबाट।
घोडा चढेर यसरी राजाहरू हिँड्ने बाटो यो। त्यहाँ पर चाहिँ ए यहाँ रहेछ दाईको गोट फार्म चाहिँ, यहाँ छ बोर्ड।
मेरो फर्म चाहिँ यही नै हो। ए बाबु,
यहाँ चाहिँ यसरी बाख्राहरू राखिएको छ।
यिनीहरू नै हो।
यो सबै सानन बाख्रा मात्रै है, सानन जात मात्रै, अरू कुनै जात छैन।
हजुर अरू छैन।
यो चाहिँ सेतो र यस्तो हेर्दा पेट अलि ठुलो भएको अनि कान अलिकति ठाडो ठाडो पार्ने यस्तो टाइपको हुन्छ बाख्रा चाहिँ, सानन बाख्रा चाहिँ। यही बाख्राको दुधबाट चाहिँ त्यहाँ चिज बन्छ। यसरी राखिएको छ बाख्रालाई। यसलाई अब अहिले चराउन लाने बेला हुँदैछ होला होइन?
अब पानी सानी खानिदियो, 10 बजेतिर लगिन्छ,
हजुर, चराउन लगिन्छ, त्यहाँबाट 4-5 बजे ल्याइन्छ होइन?
त्यही 3:30 बजे टाइमतिर ल्याइन्छ।
हजुर, चराउन चाहिँ यो कस्तो जङ्गल, यो सामुदायिक जङ्गल हो कि?
अनिखेरि त्यही जङ्गलमा। हजुर हो,
ए, यहाँ चाहिँ चराउन पाइन्छ मजाले।
पाइन्छ।
अनि यस्तो पानी परे बेलाहरूमा चाहिँ के गर्नु, घाँस नै हाल्नु पर्यो नि त्यो।
घाँस हाल्ने, सुकेको घाँस, यो उसको मुसुरोको भुसा।
त्यो रेडिमेड भुसाहरू नि किनेर ल्याइरहनु पर्छ है।
हजुर हजुर
पानी परे बेलामा चाहिँ अब यसरी बाँधेर नै राखिन्छ, पानीहरू दिने, खोलेहरू पकाएर दिनुपर्छ पर्दैन यसलाई?
पकाउनु पर्दैन, सोलरको पानी छ, सोलरको पानीमा चाहिँ दिदियो।
हजुर,
अहिले चिसो याममा चाहिँ हो, अहिले गरम याममा त घामैले तात्छ,
ए त्यति त्यो हाम्रो चाहिँ अब गाउँमा चाहिँ पकाएर नै दिन्थ्यौँ क्या पहिला, खोले नै पकाएर। अनि भनेपछि बर्खामा र हिउँदमा भन्दा बर्खामा चाहिँ अलिक गाह्रो हुन्छ है बाख्रा पाल्नको लागि, पानीले गर्दा।
गाह्रो।
खास चाहिँ चराउन चाहिँ घाँसहरू बर्खाको टाइममा बढी निस्किन्छ।
अब जस्तो मैले वाइन बनाउने भयो भने नि यही बुट्यानहरूको हो, त्यो आलु बखराको हो।
हजुर, यो हजुर आरु बाख्रा ए यहाँ टन्नै रहेछ है।
हजुर यिनीहरू सबैको
ए यसको वाइन, खास वाइन त उसको पनि हुन्छ होइन, के अरे यो फलफुलको सबैको हुन्छ।
फलफुलको सबैको हुन्छ, सबैको हुन्छ।
तर अहिले चाहिँ यही नै ऊ गरेको छ।
यो रुख चाहिँ के को हो यो?
यो कटुसको हो, जापानिज कटुस
ए कटुसको रुख यस्तो हुन्छ है, त्यहाँ फल्न त फलिरहेको छ त्यो।
फलिरहेछ
ए वाइनहरू बनाउन चाहिँ यो तपाईँले अरू धेरै उता नै लगाउनु भयो होला।
छ।
यहाँबाट चाहिँ यसरी बाख्रा फार्म चलिरहेको छ। अनि यो बाख्राहरूको लागि चाहिँ कसरी राख्ने, राति चाहिँ कतिवटा बाख्रा बराबर कति ठाउँमा राख्नुपर्छ?
यो त्यसमा र यसमा गरेर राखिन्छ दुईतिर।
ए जस्तै यो स्टेप स्टेप बनाएर राख्नुपर्छ होला नि होइन?
हजुर हजुर,
यसको चाहिँ हाइट हाम्रो त्यो अरू बाख्राकै जस्तो खोरको हाइट चाहिँ अरू बाख्रा सरह हुन्छ कि अलिक फरक हुन्छ?
त्यस्तै नै हो।
ए सेमै हो है। बाख्राहरू चाहिँ यहाँ यसरी राखिएको छ, मसिनो बाख्राहरू यहाँ यसरी पाठाहरू भयो।
मसिनो पाखाहरू छ उता। ऊ त्यो चाहिँ ऊ त्यो भित्तामा बसेको छ नि, त्यो चाहिँ ब्रिडको बोका हो।
हजुर।
ऊ त्यो ठुलो सिङ
ए त्यो ठुलो सिङ भएको पुरा जरायो जस्तो मृग जस्तो देखिएछ है। यिनीहरूले अब यस्तो नुहाइदिन पर्ने, यो उस्तो जुका सुका
होइन, त्यो नुहाउनु पर्दैन, पर्दैन लाग्छ।
लाग्छ लाग्दैन यहाँ? जुकाहरूको लागि त त्यो औषधि लगाउनु परिगयो होइन, अनि सुई हान्न पर्यो होइन? जुका किर्ना
किर्नाहरू जुम्राहरूको लागि चाहिँ
जुम्राहरू यसको लागि चाहिँ के डुबाउने उ गर्नु भएको छ कि
डुबाउने पनि स्प्रे लगाइदिए पनि।
लाउने पनि? खास चाहिँ डुबाउने नै राम्रो हुँदो रहेछ हुन चाहिँ है, स्वाटै जाने रहेछ डुबाउँदा चाहिँ।
हजुर, ऊ त्यहाँ त्यो निलो देखिया छ नि बाटाभन्दा उता, त्यही नै हो त्यो ट्याङ्क बनाएको।
हजुर हजुर हजुर। ए डुबाउने चाहिँ। ए यसरी यहाँ दाइको बाख्रा फार्म चाहिँ यसरी चलिरहेछ। सानान जातको बाख्राहरू हो। यहाँ हेर्न बाख्रा फार्म हेर्न पनि यति धेरै आइरहनु भएको छ यहाँ। ल ल। ए यहाँ घुम्न चाहिँ आइरहनुहुन्छ दिनै? ए यहाँ चाहिँ खोर यसरी बनाइएको छ, खोर चाहिँ काठको रहेछ। यहाँ सानो जातको दुध दिने बाख्राको फार्म पनि हेऱ्यो। यहाँ दाइले चाहिँ देखाइदिनु, व्यस्त समयको बावजुद पनि मलाई यहाँ यति भिजिट गराएर उहाँले सहयोग गरिदिनु भयो, उहाँले यसको लागि धेरै धेरै धन्यवाद। यहाँ चिजको यो बेच्ने पसल चाहिँ यहाँ छ।
यसलाई राख्नु त जति राख्नु भए पनि हुन्छ, तर नेपालीहरूलाई चाहिँ पुरानो मन पर्दैन, नयाँ।
हजुर।
अब विदेशीले चाहिँ फेरि पुरानो बाहेक नयाँ मन पराउँदैन।
यो लगेर मैले उहाँ लगेर फ्रिजमै राख्ने।
हजुर
ए वाइनहरू पनि पाउँछ यहाँ, जाम, वाइन, घिउ। वाइन यो आलु बाख्राको वाइन यसरी। यो त पुरा नै के विदेशी बोतलमै प्याक छ त।
हजुर
भनेपछि यो फ्याक्ट्री पनि छ तपाईँको?
छ
ए यहीँ छ कि कहाँ यो चाहिँ?
यही नै अहिले। अब त्यही भएर राज्यविहीन देश भन्नुको कारण मैले यो युरोपमा सिकेँ, यही वस्तु युरोपबाट ल्याएको हुन्छ।
हजुर हजुर।
यो नेपालीले उत्पादन गर्न चाहिँ गैर कानुनी काम भनेर भन्नुहुन्छ। अब
ए
होइन,
यो गैर कानुनीमा भन्नुहुन्छ है सरकारले चाहिँ। यो वाइन, यो चाहिँ के को वाइन? यो प्लम, ए ब्रान्डी।
यो ब्रान्डी हो।
ए हजुर, यो रहेछ, यो नि त्यही वाइन भयो, त्यो ब्रान्डी भयो।
यसको डेटहरू चाहिँ कति के हुन्छ?
डेट त यिनीहरूलाई 10 वर्ष, 15 वर्ष, 20 वर्ष जति पुरानो भयो त्यति महँगो।
ए त्यति राम्रो महँगो है। ए यसरी यहाँ वाइनहरूको पनि यसरी दाइले गर्दै आउनु भएको छ उत्पादन। उहाँहरूले चाहिँ यसरी यो बनाउन सिक्ने मान्छेहरूले चाहिँ निःशुल्क सिकाइदिनु पनि हुन्छ भन्नुभएको छ। यसरी वाइन, चिज अनि जाम अनि यो अचार होइन, अनि यो किवीको अचार हो के हो त्यो?
होइन, जाम हो त्यो।
ए किवीको जाम? ए जामहरू यसरी यहाँ। ए यो चाहिँ किवीको जाम भयो। यो अचार, यो चाहिँ जामै हो, जाम।
त्यो पनि जामै हो।
अनि यो चाहिँ गुन्द्रुक, यो गुन्द्रुक भयो, तेजपत्ता चाहिँ यसरी उत्पादन गर्दै आउनु भएको छ दाइले चाहिँ। 350 पर्दो रहेछ। यो नि नयाँ डेटको हो?
होइन, पोहोरको हो त्यो,
ए
मङ्सिर पुसतिर बनाएको यो
पोहोर भन्नाले एक वर्ष भएको छैन।
एक वर्ष भएको छैन।
नयाँमा त छैन यो, हुने नै त्यही बेला हो।
नयाँमा त अब त्यही बेला मात्रै
ए यसको टेस्ट कस्तो हुँदो रहेछ अब यो खोलेको छैन है। फर्म। ए यो चाहिँ किवीको जाम, अलि अमिलो अमिलो हुँदो रहेछ है। यसमा अरू चिनीहरू केही हाल्नुपर्छ पर्दैन?
चिनी त मिसाउँछु, चिनी अलिक
ए त्यही त, चिनीको अलिकति स्वाद त आइरहेछ, तर चिनी नमिसाउँदा पनि एकदम यसको नेचुरल स्वाद आउँछ जस्तो लाग्यो मलाई।
आउँछ, तर अलिक बढी अमिलो हुन्छ।
ए त्यो हो, हुन्छ ल, म लान्छु एउटा ल।
अब अरू त के भन्नु, मैले नेपाली आफ्नो मातृभूमिलाई पहिला रक्षा गर्नु पर्यो र विदेशमा म जसरी विदेशमा गएर त्यो अवसरहरू पाउँदाखेरि पनि आफ्नो देश भनेर फर्केँ, त्यस्तै अरू धेरै नेपालीहरू विदेशमा जानुभएको छ।
हजुर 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 हजुर
उहाँहरू पनि त्यहाँ सिप सिक्ने, त्यहाँका पैसा कमाउने र नेपालको प्रगति गर्न चाँडोभन्दा चाँडो फर्किनुहोस् भन्ने आग्रह गर्दै मैले जानेको सिप हरेक नेपालीले चाहना राख्नुहुन्छ भनेदेखि म सिकाउन तत्पर छु।
हजुर हजुर हजुर। फ्रीमा सिकाइदिनुहुन्छ होइन?
यति भन्दै, हजुर, यति भन्दै बिदा हुन्छु। हस् हस्।
हस् त दाइ, धन्यवाद। हस्।